चितवन जिल्लामा रहेको छ यो सौराहा रत्न नगरपालिका वडा नम्बर 5मा रहेको छ। यो देख्न सक्नुहुन्छ। यो चाहिँ विदेशी होटलहरू बढी छ, विदेशीहरू पनि होटलमा बढी मात्रामा देख्न सक्नुहुन्छ। विदेशीहरू यो चाहिँ गैँडा चोक रहेको छ। यो गैँडा चोक देख्न सक्नुहुन्छ। विदेशीहरू प्रायः जसो यो सौराहा परिसरमा चाहिँ होटल बढी मात्रामा चाहिँ विदेशीहरू भएको पाइरहेको यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सौराहा राष्ट्रिय निकुञ्ज सौराहा को चाहिँ यहाँ चाहिँ होटलहरू, यहाँ चाहिँ होटलहरू चाहिँ यहाँ प्रायः जसो विदेशी पाहुनाहरूले चाहिँ यो होटलहरू यहाँ चाहिँ भरिएको देख्न सकिन्छ। यहाँ नेपाली भन्दा पनि विदेशीहरू चाहिँ बढी यता होटलतिर चाहिँ बढी देखिन्छ। विदेशीहरू चाहिँ देख्न सक्नुहुन्छ। यो सौराहा टिकट काउन्टर रहेछ यहाँ चाहिँ। हात्तीबाट घुम्ने, जिपबाट, डुङ्गा, पैदल सबै यहाँ चाहिँ टिकट लिन सकिन्छ। आज यहाँ गङ्गा गेस्ट हाउसमा चाहिँ हामी बस्छौँ। यहाँ सौराहा गङ्गा गेस्ट हाउसमा चाहिँ आज हामी आज यहाँ बस्छौँ। त्यसपछि भोलि यहाँ चाहिँ अहिले गैँडा आइसकेको छ। यहाँ गैँडा यहाँ चाहिँ जङ्गलबाट गैँडा आइरहेछ। यो चाहिँ बगर रिसोर्टमा चाहिँ गैँडा आएर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ
गाइड पनि राम्रो सौराहाको बगर रिसोर्टमा चाहिँ जङ्गलको गैँडा आफै आएर घुमिरहेको छ।
यो चाहिँ चितवन जिल्लामा रहेको छ सौराहा। यो सौराहा राप्ती नदीको किनारमा छ। साँझ पख चाहिँ यो राप्ती नदीको छेउमा चाहिँ चिसो, अहिले गर्मी सिजन भएको कारण यो चिसो अलिकति बेलुका साँझ पख चाहिँ चिसो हावा चल्ने भएको हुँदा चाहिँ यहाँ चाहिँ सबैजना चाहिँ यहाँ चिसो मौसम बेलुका पख भएर चाहिँ यहाँ चिसो हावा खाँदैछन्। यहाँ चाहिँ सबैजना यहाँ चाहिँ बसेको देख्न सकिन्छ। यो चाहिँ सौराहा, यो चाहिँ राष्ट्रिय निकुञ्ज रहेको छ, देख्न सक्नुहुन्छ।
कुसुमे रुमाल। यो बनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोटा लागेको होइन नि पुरानो घाउ बल्झेछ। बिहानीको शीतको थोपा पाताले बोकी जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
मेरो सपना सजाएछ। मुटु मेरो सानो माया त ठुलै पालेछ। पहाडको खोजीबाट नदी बगी जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। मायाको बारीमा पिरतीको फुल सँगाली राखेको कुसुमे रुमाल।
अन्त दर्शकहरू, तपाईँले चाहिँ मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ यो चितवन सौराहाको चाहिँ यो राप्ती नदीको किनारमा चाहिँ साँझ पख चाहिँ यहाँ शीतलको लागि चाहिँ यो राप्ती नदीको किनारमा चाहिँ गाइने दाइको गीतसँगै हामी चाहिँ यहाँ बसेर आराम गरियो। भिडियो तपाईँलाई देखाएँ र हामी बस्दा बस्दै यहाँ गैँडा पनि आयो जङ्गलबाट, त्यही रमाइलो भयो। तपाईँलाई चाहिँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई माया गरिदिनु, सपोर्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।